भजनसङ्ग्रह 1:1देखि 3सम्म यहाँ यस्तो लेखिएको छ है। अनि शीर्षकमा भन्छ, अनि साँचो आनन्दको सिद्ध मार्ग भनेर शीर्षकले भन्छ। अनि एकले यस्तो भन्दछ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। 2, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। 3, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। अनि यो समय चाहिँ हामी परमप्रभुको उपस्थितिमा जानेछौँ। अनि हामी चाहिँ अनि धन्यको मानिस हौँ हामी चाहिँ, किनकि वचनअनुसार हामीले चाहिँ के गर्छौँ, हामीले चाहिँ यो वचनलाई पालन गर्छौँ। आमेन। अनि हाम्रो हृदयको अनि अन्तस्करणदेखि उहाँलाई हामी उचाल्नेछौँ, किनकि हाम्रो हृदयले जब कुनै कुरालाई भित्रदेखि इच्छा गर्छ भने अनि त्यो कुरालाई चाहिँ अनि पाउँछौँ। अनि हामी यो ढोकाबाट हामी खाली आयौँ, खाली छिर्यौँ, तर हामी तृप्त भएर अनि आनन्दित भएर हामी यो ढोकाबाट निस्किनेछौँ। हामी खाली आएका थियौँ अनि उहाँको आनन्दमा हामी भरेर जानेछौँ। अनि गीतले नै भन्छ, अनि लजाउँ है सियोनसम्म अनि येशूको नगरमा भनेर भन्दछ। अनि हाम्रो हृदयदेखि हामी उहाँलाई उचाल्दै अनि हातहरू उचाल्दै उहाँलाई हामी उहाँको के गर्छ, हामी जय जयकार गर्नेछौँ।
जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, येशूको नगरमा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दै जाऊ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जाऊ। ओ हाम्रो प्रभुलाई स्तुति हो, प्रशंसा येशू राजालाई, महिमा येशू राजालाई।
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको बोट जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा तपाईँले हामीलाई चिन्नुभयो, तपाईँले हाम्रो आवाजहरूलाई, तपाईँले हाम्रो मानिसका परमेश्वर,
त्यो मानिस कहिल्यै डर्दैन।
तिमीहरूको परमेश्वरलाई धन्यवाद।
त्यो मानिस कहिल्यै डर्दैन।
आज येशूको परमेश्वर आफ्नो पिताले पनि इन्कार गर्नुभयो, कसरी तपाईँले हामीलाई स्वीकार गर्नुभयो, तपाईँले हामीलाई गर्नुभयो, तपाईँले हामीलाई
तपाईँले
हामीलाई खुसियाएको छ। आज तपाईँले हामीलाई
हाम्रो
हाम्रो आवाज हाम्रो पापहरूलाई तपाईँले त्यसको लागि धन्यवाद, धन्यवाद। Hallelujah. I touch me. Jesus, I love you right now. Hallelujah. I touch me, Jesus, I love you right now. Hallelujah. Oh, Pita, I touch me. Jesus, I love you right now. Hallelujah.
धन्यवाद छ प्रभु।
Oh,
सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर पिता,
वचनको भागबाट, स्तुतिको भागबाट, अन्तिम प्रार्थनाको भागबाट तपाईँले हामीलाई सिद्ध हामीलाई सहायता
अनि तपाईँलाई सदा सर्वदा महिमा भएको होस् प्रभु।
म बिन्ती प्रार्थना तपाईँलाई धन्यवाद चढाउँछु।
अनि साँच्ची नै प्रभु,
हालेलुया,
अनि हामी चाहिँ अनि खोलाको किनारमा रोपेको बोट हौँ प्रभु, अनि नदी तपाईँ हुनुहुन्छ।
हालेलुया।
अनि साँच्ची नै त्यो जस जसले प्रभु त्यो जीवनको नदीबाट पिउँछ अनि त्यो चाहिँ कहिले पनि तिर्खाउँदैन। प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ अनि तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो प्रभु, यति धेरै प्रेम गर्नुभयो। अनि एउटा कमिलासरी मान्छेको निम्ति, एउटा व्यर्थहीन मान्छेको निम्ति अनि तपाईँले आफ्नै पुत्र प्रभु हाम्रो निम्ति दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। तपाईँ हामीप्रति यति धेरै प्रेमिलो भएको प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जो हाम्रो हरेक अवस्थामा हाम्रो साथमा हुनुहुन्छ। अनि वचनले भन्दछ, तिमीहरूको आमाले बाबाले त्याग्ला तर म कहिले त्याग्दिनँ भनेर तपाईँले भन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। प्रभु तपाईँलाई धन्यवाद।
हृदयदेखि धन्यवाद, पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र द्वारा। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। भन, निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद।
प्रभु, तपाईँलाई धन्यवाद प्रभु। तपाईँको नामलाई महिमा भएको होस् प्रभु। अनि यो अवसर मौका प्रभु तपाईँले हामीलाई दिनुभएको छ। साँच्चै नै यो समय नि नपाउनेहरू चाहिँ धेरै छन् प्रभु, तर तपाईँले हामीलाई दिनुभएको छ प्रभु। अनि यो कुरा चाहिँ अनि बेमोल होइन प्रभु। यो समय चाहिँ अमूल्य छ, किनभने यो समय चाहिँ अनि तपाईँले हाम्रो निम्ति छुट्याइदिनु भएको छ। किनभने अनि तपाईँ चाहिँ मूल्यवान हुनुहुन्छ प्रभु। प्रभु, तपाईँलाई धन्यवाद येशू। धन्यवाद प्रभु, तपाईँको प्रेम, तपाईँको कृपा अनि तपाईँको अनुग्रह सदा सर्वदा हाम्रो जीवनमा हामी एक एकमा राख्नुभएको निम्ति प्रभु धन्यवाद छ। सबै यो आराधना भेटी तपाईँको शरणमा राख्छौँ येशूको नाममा।
आमेन।